हाई, म भिक्टर गुरुङ, म एउटा पर्सनल ट्रेनर।
हेलो, म चाहिँ झलक गुरुङ, म चाहिँ बायर्स एजेन्ट। भिक्टर सर, यसो तपाईँको बारेमा हामी पनि बुझौँ, हाम्रो भ्युवर्सलाई नि यसो तपाईँको लाइफ जर्नीको बारेमा, कहिले आउनुभयो, के के गर्नुभयो, कस्तो थियो स्ट्रगल, यसो बताइदिनुहुन्छ कि?
म 2007मा पोखरा, मेरो घर चाहिँ पोखराबाट, म पोखराबाट आएको 2007, 26 भनेपछि 19 इयर्स भइसकेको। यहाँ आएको तपाईँको आएर मैले स्टुडेन्ट हिसाबले स्टार्ट गरेँ। म होम्स इन्स्टिट्युटमा ब्याचलर बिजनेस स्टार्ट गरेँ। त्यस बेलामा अर्कै खालको स्थितिहरू थियो। अनि झलक सर, तपाईँको बारेमा पनि भनिदिनुहोस्, कस्तो थियो त्यो बेलाको स्थितिहरू, तपाईँ कुन वर्ष आउनुभयो?
म चाहिँ 2006 जुलाई 21, स्टिल याद छ त्यो दिन, होइन? अहिले यो अँध्यारो घुर्मिलो घुर्मिलो दिन थियो। मेरो पहिलाको क्लासमेट ऊ चाहिँ मलाई पिकअप गर्न आउनुभएको थियो।
हजुर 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 हजुर।
ए, it was धेरै डिफिकल्ट थियो, धेरै गाह्रो थियो, काम पाउन त्यस्तै गाह्रो थियो। पढाइ अब युनिमा आएको थियो, पढाइको फी महँगो थियो त्यतिखेर।
हजुर हजुर।
अहिलेको कम्पेरिजनमा चाहिँ धेरै सस्तो। त्यतिखेर मैले 7,000 तिर्थेँ पर सेमिस्टर।
त्यही त, त्यही त। अनि हजुरले तपाईँले त पहिला बिजनेस के पढाइमा के पढ्नुभयो तपाईँले?
स्टार्टिङमा मैले चाहिँ अकाउन्टिङ लिएँ।
हजुर हजुर।
अकाउन्टिङमा पिआर पाउँछ भनेर चाहिँ अकाउन्टिङ लिएँ। त्यो पछि चाहिँ मैले चाहिँ फेरि अब साथीभाइको ललाई, अब मेरो बोसले पनि होइन, अब के भन्छ, बिल्डर्स पढ।
हजुर हजुर हजुर।
अनि बिल्डर्स पढ्यो, त्यो पछि फेरि बिजनेस पढ्यो, त्यो पछि पढ्या पढ्या गरेर 2012सम्म पढ्नेमै बिताएँ मैले।
ए हजुर हजुर। ए अँ, त्यही त, त्यो बेलाको स्ट्रेस, त्यो बेलाको काम, ओ my God, याद आउँदाखेरि त अहिलेको त लाइफ एकदम सजिलो जस्तो लाग्छ। त काम भनेपछि हामीले त त्यो बेलामा पढाइ राम्रै थियो, हामी उहाँ पनि राम्रै हुनुहुन्थ्यो। पढाइ त पढाइ भन्दा नि फीको चिन्ता एकदम त्यो बेलामा धेरै लाग्थ्यो। अहिलेको स्टुडेन्टहरूले फीको चिन्ताहरू धेरै लाग्छ होला, होइन झलक सर?
हजुर हजुर। अनि तपाईँकोले चाहिँ के पढ्नुभयो त? मैले जस्तो अब धेरै विषय पढ्नुभयो कि अकाउन्टिङ, बिल्डर्स, अब बिजनेस?
न, म त लक्की, म त आउने बित्तिकै 2007मा आएको, एउटा कोर्समा पढेँ। कहिले कहिले हाम्रो फी बुझाउन त्यो बेलामा गाह्रो हुन्थ्यो। एक ताका त मलाई झलक सरले पनि हेल्प गर्नुभएको थियो। त्यसले गर्दा त्यसरी फी जोड्दै जाँदै 2009-10सम्म त भगवान्को कृपाले मैले पिआर हात पारिसकेको थिएँ। झलक सर त अनि तपाईँको जर्नी कस्तो भयो त नि, पढाइ भ्याएपछिको जर्नीहरू?
पढाइ भ्याएपछिको जर्नी चाहिँ रमाइलै भयो भनौँ। अब त्यतिखेर नि स्ट्रगल फेजै थियो। स्टिल अहिले नि स्ट्रगल फेजै जस्तो लाग्छ है। पहिला पढाइको चिन्ता थियो भने अब अहिले अब कसरी बिल पे गर्ने, होइन, कसरी अब लाइफ इजी बनाउने, कसरी अब रिटायरमेन्टतिर अब लाग्दैछ। अब we are now, म 44, होइन, अब let's not ask him about his age है।
म अन्त हो, त्यही त, त्यही त।
एनिवे, त्यही भएर चाहिँ स्ट्रगल चाहिँ until unless you are under 6 feet, होइन, स्ट्रगल चाहिँ चलि नै राख्छ जस्तो लाग्छ।
अनि झलक सर, अलिअलि भनिदिनु न, त्यो बेलाको खानाहरू हाम्रो कस्तो थियो, हामी कस्तो, अहिलेको हाम्रो खानाहरू कस्तो छ, त्यो बारेमा अलिअलि भनिदिनु न। म
आम लकी है। मेरो मिसेसले चाहिँ अब स्टिल अब ट्रेडिसनल नेपाली दाल भात तरकारी ट्वाइस अ डे, होइन, बिहानको भात र बेलुकाको भात मैले चाहिँ त्यहाँ खान पाउँछु। तपाईँको के छ त बरु?
ओ my God, त्यो बेलामा म जहाज चढ्दाखेरि त मलाई एउटा चिन्ता मात्र लागेको थियो कि नेपाल के अस्ट्रेलिया गएपछि दाल भात खान पाउँछ कि पाउँदैन भन्ने, किनभने त्यो बेला म आफै नै यङ थियो। तर यहाँ गएर पाउरोटी मात्रै खान पर्छ होला जस्तो लाग्थ्यो। तर बिस्तारै बिस्तारै यसो हेर्दाखेरि पछि अरू नेपालीहरू नि आउँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो मोमो, चाउमिन सबै आउन थाल्यो भनौँ न। तर त्यो बेलाको स्ट्रेस र अहिलेको स्ट्रेस, खाना, इन्भाइरोमेन्ट, काम धेरै फरक छ, होइन झलक सर?
हो, त्यो I agree with that, होइन। अब हाम्रो पहिला पहिला आउँदाखेरि म कति डेढ महिना काम नपाएर अब ल्याएको पैसा अलमोस्ट सकिसकेको थिएँ है।
हजुर।
अब त्यस्तो थियो। तर हिजो आजको न्यू जेनेरेसनको मान्छेहरूलाई चाहिँ, अब स्टुडेन्टहरूलाई चाहिँ के छ भन्दाखेरि उतैबाट ल काम फिक्स है। अनि हामीले चाहिँ के हुन्थ्यो भन्दाखेरि अब कसैले काममा बोलायो भने would never ask about the pay के। कतिखेर आउने, बिहान 6 बजे आइपुग्नुपर्छ फलाना ठाउँमा, ओके भन्थ्यो, होइन। काम के हो त्यो पनि सोध्थेन।
हो, त्यही त, त्यही।
अब अहिलेको जेनेरेसनको चाहिँ अब डिफरेन्स छ, होइन।
अहिलेको जेन्जीको बारेमा, जेन्जीको अलिक कस्तो भन्दाखेरि धेरै काम भन्दा नि खर्चतिर भनौँ न, भन्नु त they have got good technology छ उनीहरूसित। हाम्रो बेलामा तपाईँको आइफोन पनि थिएन, तपाईँको स्ट्रिट डिरेक्टरीमा हिँड्नु पर्थ्यो हामीहरू।
हजुर हजुर
त्यस्तो खालको धेरै स्ट्रगलहरू हामीले हेऱ्यो, जुन चाहिँ अहिलेको वाइफाई भर्खर भर्खर वाइफाई थियो, वाइफाई थियो है।
वाइफाई त थियो होइन, वाइफाई थियो, तर अब मोबाइलमा इन्टरनेट हुन्थेन।
हो, त्यतिका
इन्टरनेट एकदम कस्टली पर्न जान्थ्यो। I remember होइन, मैले एउटा मुभी डाउनलोड गर्दाखेरि, किनकि अब त्यो बफरिङ भनिरहेको थियो, अब त्यो I thought it was not downloading होइन, बफरिङ मात्रै भन्थ्यो।
हो हो हो,
अनि यताउता गर्दाखेरि मैले चाहिँ टेलस्ट्रालाई चाहिँ $700 तिर्नु पर्ने थियो त्यतिखेर चाहिँ।
ओ my God है, ओ my God, हो
र मैले रिक्वेस्ट गरेर त्यतिखेर चाहिँ कति $200 चाहिँ तिरेँ क्या हो होइन।
हो, त्यही त, त्यही त हो।
तर it was very expensive. त्यो अब टेक्नोलोजी चाहिँ एक्सपेन्सिभ पर्न गर्थ्यो अब।
ओ यस, त्यही त, मलाई अहिले पनि याद छ झलक सर, तपाईँले टेलस्ट्राको कुरा गर्नुभयो। टेलस्ट्राको हामी त्यो बेलामा कलिङ कार्ड हुन्थ्यो तपाईँको, कलिङ कार्ड पाउँथ्यो, त्यसमा कति 30 मिनट चाहिँ कस्तो हुन्थ्यो, त्यसमा स्क्रैच गरेर टेलस्ट्राको त्यो अहिले तपाईँहरूले देख्नुभएको छ होला, बुथमा गएर हो
हजुर हजुर, बुथमा गएर पानी परोस् घाम लागोस् गएर आचिचिचि गर्दै फोनमा।
गएर पछि भाइबर आयो, मेसेन्जर आयो, वाट्सएप आयो, त्यसले त लाइफ त धेरै सजिलो बनाइदियो तपाईँको।
धेरै इजी, धेरै इजी।
हो, पहिला त्यस्तो थियो के अरे, अहिले चाहिँ नि।
हजुर
तर झलक सर, तपाईँको आफ्नो बारेमा भनिदिनु न, तपाईँले जुन बायर्स एजेन्ट बन्ने विचार गर्नुभयो त्यसको बारेमा अलि हल्का भनिदिनु, तपाईँको कहाँबाट तपाईँ इन्सपायर हुनुभयो यो जर्नी पछि?
हजुर। मेरो आमाले चाहिँ जमानामा, म आफूलाई एउटा स्टोरी भन्छु, आफ्नो फ्यामिली स्टोरी।
हजुर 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 हजुर
अब जमानामा मेरो आमा चाहिँ अब चिनी किन्नको लागि चाहिँ दोकान जानुभयो रहेछ।
हजुर ए
अनि त्यतिखेर चाहिँ अब एकजना मान्छेलाई भेटेर चाहिँ अनि उसँग चाहिँ जग्गाको कुरा भएछ। जग्गाको कुरा गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ अब मलाई जग्गा बेच्न पर्ने छ, यो फलाना ठाउँको कोही चिनेको मान्छे छ भने बेच्न पाए हुन्थ्यो भन्ने कुरा आयो।
हजुर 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 ए अँ
अनि हाम्रो आमाले के गरेको थियो भन्दाखेरि त्यतिखेर चाहिँ अब त्यो चिनी किन्ने पैसा नै अब एज अ धरोटी जस्तो राखेर चाहिँ, बैना राखेर चाहिँ त्यो जग्गा चाहिँ किनेको थियो।
हजुर हजुर ए अँ हजुर हजुर हजुर
अनि वान्स मेरो पिआर भएपछि चाहिँ मेरो फर्स्ट थिङ चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ हाम्रो लेख दाइलाई गएर, ल दाइ मैले अलिअलि पैसा जम्मा गरेको छु, घर किन्न पऱ्यो भनेर दाइलाई गएर भनेर चाहिँ मैले चाहिँ अब लोनमा एउटा घर किनेँ 2015मा।
हजुर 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 हजुर
अनि त्यो पछि चाहिँ यो 2016मा चाहिँ मैले चाहिँ फेरि अर्को अपार्टमेन्ट किनेँ होइन।
हजुर हजुर ए अँ
अनि त्यो पछि सरी 2015मा चाहिँ मैले अपार्टमेन्ट किनेँ, 2016मा चाहिँ मैले घर किनेँ होइन।
हजुर, तपाईँले त उसमा किन्नुभयो जस्तो लाग्थ्यो, अफ प्लान त्यहाँबाट किन्नुभयो त।
अफ the plan 2015मा चाहिँ अफ the plan किनेँ। अनि 2016मा चाहिँ मैले चाहिँ अब यो एस्कोल पार्क यो मिन्टो एरियातिर चाहिँ मैले घर किनेँ।
हजुर हजुर ए अँ हजुर हजुर
र त्यो पछि फेरि 2021मा यता पनानियातिर किनेँ। त्यो पछि 2024मा चाहिँ मैले यता पर्थमा किनेँ, जतिखेर बुम हुँदै थियो पर्थ, त्यतिखेर मैले पर्थमा किनेँ।
हजुर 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 ए अँ इन्ट्रेस्टिङ।
र अहिले चाहिँ म रिभरवुडमा छु है। अब अहिले 2026 यो प्रपर्टी चाहिँ मैले 2025मा किनेँ होइन।
हजुर रिसेन्ट हजुर
अब के भयो भन्दाखेरि चाहिँ अब मैले जुन एस्कोल पार्कमा किनेको प्रपर्टी थियो त्यतिखेर 500K 511,000मा चाहिँ मैले प्रपर्टी किनेको थिएँ।
हजुर हजुर
अहिले चाहिँ त्यसको भ्यालु चाहिँ ट्याक्क डबल डबल बढी नै भएछ।
हजुर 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 ए अँ
2016बाट 26मा आउँदाखेरि डबल भयो त्यो प्राइस चाहिँ।
वाउ हजुर ए अँ
र मैले जब त्यो पर्थमा प्रपर्टी किनेँ नि त्यतिखेर चाहिँ अब एकदम हट मार्केट थियो।
हजुर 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 ए अँ
इन्स्टेन्टली त्यहाँको प्रपर्टीको भाउ बढेर चाहिँ मैले 450Kमा किनेको हो।
हजुर हजुर ए अँ
अहिले चाहिँ भ्यालुएसन चाहिँ अब अलमोस्ट 7, 7.5 छ।
वाउ 300।
गर्दाखेरि चाहिँ अब हजुर अलमोस्ट 300K जति चाहिँ अब त्यसको ग्रोथ भयो, अलमोस्ट डबलै हुन आँटिसक्यो।
एउटा मान्छेलाई एउटा इयरमा कमाउन 60 to 70 लाग्छ भने 300 प्रपर्टीको भ्यालु बढिगयो तपाईँको।
हजुर, अब मान्छेलाई कमाउन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब उसको अब 100K नै किन्नुहोस् होइन, 120K भयो भने पनि ट्याक्समा त काट्छ उसको।
हो, 100 भए पनि हो, काट्छ हो।
अब 33देखि अब 47% अब एकर्डिङ टु अब ट्याक्स ब्राकेट होइन, उसको अब ट्याक्स काट्छ।
हजुर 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 अँ
प्लस अब उसको खाना यताउता गर्दाखेरि उसले सेभिङ गर्ने होइन, अब if they are एकदम फ्रुगल होइन, they can save 50K होइन।
50K हो, त्यो तपाईँको 381
तर अब प्रपर्टी इन्भेस्ट गर्दाखेरि चाहिँ अब मैले 4.5 लाखमा किनेको प्रपर्टी अब 700 to 750 हुँदाखेरि चाहिँ होइन, भनेको चाहिँ अब लगभग अलमोस्ट 250K to 300K चाहिँ अब एकुमुलेट गरिसक्यो।
750। वाउ वाउ 100% हो।
सो मेरो अन्डरस्ट्यान्डिङ के भयो भने, if I can do that, होइन, मैले गर्न सक्छु भने why can't other?
त्यो बेलामा त हामीसित त्यो माइन्डसेट पनि थिएन। तर अहिलेको मान्छेसित त्यस्तो माइन्डसेट छ कि तपाईँको, होइन?
माइन्डसेट पनि थिएन,
हो।
अहिलेको उससँग चाहिँ न्यू जेनेरेसनसँग टेक्नोलोजी छ, होइन? अब कसैलाई केही मन पऱ्यो भने सट्ट हेर्छ, मोबाइलमा हेर्छ, होइन? अब हिजोआज झन् एआईले आउँदाखेरि त्यसको बारेमा मार्केट रिसर्च गर्नु पनि धेरै सजिलो छ, होइन? ए उदाहरणको लागि एउटा टिभी मन पऱ्यो भने अब यो कस्तो खालको टिभी हो, होइन, कतिको लङ लास्टिङ छ, यसको रिमोट अब कतिको उस छ, अब मोबाइलबाटै यसको उस गर्न मिल्छ कि मिल्दैन, यो सबै हेर्न मिल्छ, होइन? त्यही भएर चाहिँ अब that was my life, that's why like since मैले गर्न सक्छ भने अरूले किन नसक्ने भनेर यही अब इन्सपिरेसन लिएर चाहिँ मैले चाहिँ अहिले चाहिँ यो क्लियर फ्युचर बायर्स एजेन्सी मैले चाहिँ खोलेको छु, होइन? अब कसैलाई अब प्रपर्टी किन्नमा हेल्प चाहिएछ भने, होइन, यताउता अब निगोसिएट गर्नको लागि अथवा अक्सनमा गइदिनु पर्ने छ भने चाहिँ रिमेम्बर अस। अनि तपाईँको पर्सनल ट्रेनिङको जर्नीको बारेमा बताउनु नि त।
मेरो नेपालबाटै म हल्का फुल्का फिटनेस इन्थुजियास्ट थिएँ। त्यसपछि 2007मा आएर फेरि लकिली जिममै काम पाएँ। त्यसपछि 2009, 10तिर हल्का फुल्का कम्पिटिसन खेलेपछि कस्तो भयो त भन्दाखेरि, oh my God, it feels good to be a, होइन, पार्ट अफ the, होइन, हेल्थी हुन एकदम राम्रो मन लाग्यो मलाई। त्यसपछि के भयो त भन्दाखेरि म पनि पहिला कोल्सहरू यस्तो जबहरूमा डे टाइम जबहरू गर्थेँ। तर फेरि at the back of the mind के थियो भन्दाखेरि मलाई पर्सनल ट्रेनर बन्नु छ भन्ने मेरो ब्याक अफ the mind थियो। त्यसपछि मैले यही कुरालाई लिएर के सोचेँ त भन्दाखेरि यसले चाहिँ नि मान्छेको लाइफलाई कसरी, उहाँ झलक सरले भन्नुभयो जस्तो, जस्तो फाइनेन्सियल फ्युचरमा जसरी लगाएर, त्यसै गरेर मैले नि के गर्दा भन्दाखेरि हाम्रो नेपालीहरू जुन विदेशबाट आउनुहुन्छ, उनीहरूको कस्तो हुन्छ भन्दाखेरि लाइफस्टाइल नेपालमा अर्कै हुन्छ, यहाँ आएपछि के हुन्छ भन्दाखेरि राम्रो हुनुपर्नेको सट्टा यहाँ पनि नेपाली लाइफस्टाइल भइरहेको छ सबैको धेरै जसोको। त्यो दाल भात खाने, चाउमिन खाने, समोसा खाने। त्यसले गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि अलि अलि बेरसम्म त बडीले फर्गिभ गर्दो रहेछ, तर एट अ सर्टेन एज के हुन्छ त भन्दाखेरि बडीले फर्गिभ नगर्दा त्यसपछि त पोट्टो पोट्टो बेली निस्किने खालको देखेँ चाहिँ म। त्यसले गर्दाखेरि पछि पछि धेरै बिरामी पनि हुन सक्ने, डायबिटिज, हाइपरटेन्सन यस्तो खालको धेरै कुराहरू मैले नेपाली society as a whole, Australian सोसाइटीमा देखेँ। त्यसले गर्दाखेरि अब मैले जुन चाहिँ नि राम्रो जुन लाइफस्टाइलबाट जुन चाहिँ बेनिफिट्सहरू पाएँ, त्यो मैले अरूलाई किन नदिने त भनेर र मैले यो कोभिडको बेलादेखि 2018बाट मैले यो पर्सनल ट्रेनिङ स्टार्ट गरेँ।
कोभिड 2020बाट सुरु हो।
हजुर, सरी सरी, 2018बाट मलाई जोस आएर म चाहिँ नि फेसबुकमा स्टेटस लेख्न सुरु गरिसकेको थिएँ, "I want to be a trainer" भनेर हुन्छ नि। इफ त्यो बेलामा ट्रम्पहरू यिनीहरू के अरे, अर्को एउटा थियो कि एउटा ऱ्यापर, के नाम त्यो जसले टेलर स्विफ्टलाई गएर स्टेजमा कान्ये वेस्टले गएर "I want to be a president" भन्दाखेरि मैले त्यो बेलामा स्टेटस लेखेको थिएँ कि "I want to be a trainer" भन्दा।
कान्ये वेस्ट।
किनभने ट्रेनर बन्न तपाईँ कस्तो छ भन्दाखेरि it's not यसो सजिलो छैन कि you have to lead by example, किनभने मान्छेले हेर्छ तपाईँको के खाँदो रहेछ यो
You don't want to train with fat person trainer.
हो, त्यसले गर्दाखेरि त्यसको लागि म रेडी भएछ 2018बाट। उहाँले भन्नुभयो 18मा रेडी भयो त। त्यसपछि के गर्ने, कोभिड आयो झन्। Don't get me wrong, कोभिडले चाहिँ राम्रो कुरा के सिकायो त भन्दाखेरि हम्बल बनाइदियो मलाई त्यो बेलामा। त्यो बेलामा हामी पार्कमा क्लाइन्टहरूले ट्रेन गर्थ्यो।
I was training with him as well.
Oh yes.
At one stage.
At one point of time म जुम पनि गरिरहेको थिएँ, जुमबाट नि क्लाइन्ट्सहरूले ट्रेन
By the way, तपाईँले त बडी बिल्डिङ पनि गर्नुभएको थियो, होइन? I think he was my competitor at that time. We were in the same category.
त्यही भएर हामी दुईजनाले कम्पिट गरेको त्यो बेलामा राम्रो एक्सपिरियन्स भयो भनौँ न। अब तपाईँको it's a very amazing feeling when you see lots of मान्छेहरू जिम जान्छ, तर त्यो आफ्नो फिजिक बनाएर मान्छेहरू अगाडि प्रेजेन्ट गर्नु एउटा छुट्टै
त्यो माथि नि अन्डीमा।
ट्रङ्कमा। त्यसले गर्दाखेरि त्यो एउटा राम्रो एक्सपिरियन्स थियो। तर at the end of the day कस्तो हुन्छ त भन्दाखेरि आफ्नो हेल्थको लागि ख्याल गर्नु एकदम जरुरी हुन, किनभने यसले नै तपाईँको मेन्टली, स्पिरिचुअली, फिजिकली अनि इमोसनली राम्रो गर्दो रहेछ। त्यसले गर्दाखेरि फाइनेन्सियल फ्युचर र हेल्थ सम्बन्धी कुरामा हामीले खास त यो बसेर हाम्रो कुरा बेला बेलामा छलफल भइरहेको थियो। त्यसपछि पर्सनल ट्रेनर भएपछि मलाई त्यसो लाग्यो भने पर्सनल ट्रेनर भन्नु मलाई त्यस्तो एउटा ठुलो इन्सपायर इन्सपिरेसन चाहिँ नि छैन, तर it was my lifestyle. Lifestyle हुँदा हाम्रो जिमको नाम सुरुको नि लाइफस्टाइल।
लाइफस्टाइल फिटनेस थियो, सँगै काम गरे हामीले, होइन?
हो, त्यही त। त्यो भन्नु त झलक सर, आजको हाम्रो यो पोडकास्टको, हामीले यो पोडकास्टको आइडियाको बारेमा भनिदिनु, हामीले पोडकास्ट किन स्टार्ट गर्ने हामीले?
जब अब यो हामीले पोडकास्ट चाहिँ अब त्यो बसेर क्याफेमा बसेर यसो गफ गरिराख्ने बेलामा चाहिँ अब यो सुन्दाखेरि चाहिँ अब personal trainer and a buyer agent, होइन, दुवैजना एउटै पोडकास्टमा छ, साउन्ड्स लाइक अ जोक्स, होइन?
हो, हजुर हजुर हजुर, हो, हजुर हजुर,
तर के छ भन्दाखेरि दुइटैको अब मेन उद्देश्य भनेको सेम हो, होइन?
हो,
स्टेबिलिटी, स्ट्याटस, होइन, फाइनेन्सियल फ्रिडम, अब सेक्युरिटी,
हो, येप येप, सेक्युरिटी, स्टेबिलिटी, हजुर हजुर, हो, त्यो
तिनीहरूले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब दुइटैको एन्ड रिजल्ट चाहिँ सेम छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पोडकास्ट सुरु गरेको हो।
हो, हजुर हजुर, हो। तपाईँहरूको माया र के अरे ब्लेसिङ्सहरू भयो भने हामी अगाडि पनि बढ्छौँ, होइन? त्यसले गर्दाखेरि त्यस्तो छ अब हाम्रो जर्नी। अब अगाडिको दिनहरू पनि तपाईँले मन पराइदिनुहोस्, होइन? त्यही हो।
हजुर, त्यही भएर चाहिँ अब let's see how far we can go, होइन? अब कतिको टाढोसम्म गएर जान सकिन्छ।
हजुर हजुर, हो
मेन भनेको त अब भ्युवर्सले मन पराइदिनु पऱ्यो, होइन?
हो हो
अब हामी अब हाम्रो उस कुरा त भइ नै रहेको छ। अब मेन भनेको हाम्रो एक्सपिरियन्स, हामीले गरेको अब भुलहरू, होइन, मिस्टेकहरू तिनीहरूलाई नै देखाएर चाहिँ हामीले चाहिँ कसरी अब तपाईँहरूले चाहिँ अब इन्सपायर भएर, होइन, हामीले गरेको मिस्टेकबाट चाहिँ, होइन।
हो हो, we will work hard, will work hard, will work hard. अनि हामीसित झलक सर र मैले बसेर हामीले 50 एपिसोडसम्मको प्लान गरिसकेको छौँ, हामीले चाहिँ बनाइरहेको छौँ। सकेसम्म there will be changes, होइन? तर के छ त भन्दाखेरि हाम्रो एउटा मात्रै उद्देश्य के हो त भन्दाखेरि हाम्रो जुन नेपाली कम्युनिटी छ तिनीहरूले हामीले कसरी राम्रो भ्यालु दिन सक्ने, होइन? तर कस्तो छ भन्दाखेरि अहिले गोल्सहरू, पर्पजहरू, त्यो अलिक डिसिप्लिनहरू भन्ने कुरा चाहिँ हाम्रो नेपालीको कस्तो छ भन्दाखेरि सर्भाइभिङमा छ क्या, तपाईँको सर्भाइभ कसरी सर्भाइभ गर्ने।
हजुर हजुर
तर हामी चाहिँ सर्भाइभ भन्दा नि थ्राइभतिर जानुपर्छ। जस्तो उहाँहरूले नि अलिकति प्रपर्टीहरू बनाएर आफ्नो पोर्टफोलियो राम्रो मेन्टेन गर्न सक्नुहुन्छ। मलाई पनि अब अलिक कस्तो कतिको कन्फिडेन्स छ भन्दाखेरि अब फ्राइड फुड त deep fried food त अब म अर्को जुनीमा खान्छु होला खालको कन्फिडेन्स छ क्या तपाईँको, कसैले ल्याइदियो भने म त्यो टच गर्छु।
हजुर हजुर
तर त्यो माइन्डसेट कसरी आउँछ भन्ने बारेमा हाम्रो टिप्स र सजेसन्सहरू, एक्सपर्टिजहरू, हामीले कति गल्तीहरू गऱ्यो, हाम्रो 20 इयर्स हाम्रो जर्नी भयो, उहाँ 2006मा ठ्याक्कै 20, मेरो 19 इयर्स, त्यो गल्ती तपाईँहरूले नगरोस्, होइन?
हजुर
त्यसबारेमा हाम्रो यो खास पोडकास्ट चाहिँ बनेको हो, होइन झलक सर?
हो हजुर, hopefully you like it, होइन? If you like, like and subscribe, होइन?
हो, त्यो त चाहिन्छ, किन तपाईँहरूको माया प्लस हाम्रो कमेन्ट्स र रिभ्युजहरू पनि पठाउनुहोस् हामीलाई, होइन?
So how we can do better, होइन?
हो, आज कति फर्स्ट एपिसोड भएको हुनाले कति कुरा हाम्रो रेडी पनि छैन। तपाईँको कस्तो छ भन्दाखेरि हामी एकदम फास्ट फास्ट बोलिरहेको छ जस्तो लागिरहेछ है।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो कुराहरूको बारेमा पनि हामीले भनिदिनु होला। कतिपय मेरो साथीहरूले नि they are anticipating our first podcast. अनि मेरो झलक सरको पनि कुरा त्यही भएको थियो कि अब फर्स्ट पोडकास्ट भनेको फर्स्ट पोडकास्टै हुन्छ, त्यो एउटा let's give our best shot. At the moment this is our best shot, but not the last one.
Not the last one. Not the last one.
We'll keep on improving.
Posting, yeah, and we will keep on posting as well.
Keep on posting. Yep. अनि तपाईँको लागि हाम्रो नयाँ एपिसोडहरू आउँदैछ, हाम्रो उसको फ्रेमवर्कहरू तयार हुँदैछ।
हजुर,
केही तपाईँको फिडब्याक छ भने प्लिज सेयर गर्नु होला, होइन? त्यही भन्दै आजको हाम्रो
आजको लागि हस्त धन्यवाद।
thank you, have a nice day.
Thank you.